ससाना बालबालिकाका यी आवाजहरूले न त कहिल्यै संगीतको सरगममा खेल्न पाएका थिए, न त संगीतको तालमा झुम्न नै। उनीहरूका यी आवाजलाई संगीतको सूत्रसँग भेट गराइदिएको छ थुलुङ पाठ्यक्रम विकास समितिले। सोलुखुम्बु, खोटाङ, ओखलढुंगा जस्ता जिल्लाका दुर्गम गाउँहरूमा कहिले कोइलीको कुहु कुहु त कहिले खोलाको कलकलसँग हुर्किएका कलकलाउँदा यी बालबालिकाहरू अहिले गणतन्त्र नेपालको केन्द्रीय राजधानी काठमाडौँमा जम्मा भएका छन्। थुलुङ राई संस्कृति प्रतिष्ठान अन्तर्गत यसै वर्ष प्रकाशित थुलुङ पाठ्यक्रम हाल सोलुखुम्बु, ओखलढुंगा, खोटाङ जिल्लाका विभिन्न विद्यालयहरूमा पठन पाठन सुरु भएको छ। यिनी पाठ्यपुस्तकमा समावेश छवटा बालगीतहरूलाई संगीतबद्ध गरी रेकर्ड गरिएका छन्। थुलुङ राई भाषाको यही पहिलो बालगीत रेकर्ड गर्नका लागि उनीहरूलाई गाउँबाट यहाँसम्म ल्याई संगीतको सामान्य अभ्यास गराइएको छ। कक्षा 1 देखि 6 सम्म अध्ययनरत यी बालबालिकाहरूलाई गायनका लागि छनौट गर्न निकै गाह्रो भएको थियो।
ओम्लोका सोलुखुम्बु राम 13 जना चेचुमिम बुमी, खोटाङ राम 2 जना चेचु चिब्बुची। मेत्ता खोटाङ रा चाहिँ हापा प्रतिस्पर्धा दिस्ताम भएर ओ नले चेचु चिब्बिमु लागि 20 जना चेचुमिङकाम प्रतिस्पर्धा दिस्ता। 20 जना र नले चाहिँ सेलेक्ट बिमसाका ओम्ला आसिन्दा काठमाडौं र पदम थुलुङका प्रशिक्षण गक्तुबि। मेम्मा सोलुखुम्बुको हकदा चाहिँ स्कुलका ओराङका चाहिँ जेपा कामसो बि ओकामले लाम्जे बु रक्पेसाका स्कुलका छेसाका सोलुखुम्बु लामका चाहिँ 13 जना चेचुमिम काठमाडौँ बिमदिम्बु, आसिन्दाङा 13 जना, मेम्मा सोलुखुम्बु लाम 13 जना, खोटाङ राम नले गेसाका 15 जना चेचुमिम बुमी।
यी मध्ये लक्ष्य आफ्नै रहेका छन्। कतिले भविष्यमा गायन क्षेत्रमै आफूलाई स्थापित गर्ने उद्देश्य राखेका छन् त कतिले अन्य क्षेत्रमै। यी मध्ये गायनमा सम्भावना बोकेका बालबालिकाहरूबारे संस्थाले समेत चासो राखिरहेको छ।
ओडा चेचुमिम खोल्लेका ज्योपा कामसो बिमदिम्बु, तर मे खोल्ले रा हो चार पाँच जनाका चाहिँ एकदम ज्योपा कामसो बोमी। मेरमिङकाम भविष्य एकदम कामसो बोमुरा एकदम ज्योपा बु। गुमिङलाई गुकु समितिका रेपा दिफु भविष्यका गुमिका हाम कामसो बोमुलाई ज्योपा बोम्ने रक्साका गुकु व्यवस्था बोकु रक्पा आकिमा भावी योजना बु। मेराम चाहिँ हाङको सफल दिम अब खोल्ले अभिभावक मिङका साथ बम्बासी रक्पा आकिमा नबु।
यो अवसरले बालबालिकाहरूलाई गायन क्षेत्रमा लाग्न मात्रै होइन, आफ्नो भाषाप्रति पनि थप मोह जगाइदिएको छ।
म सिलिचुङमा राई हो। मलाई थुलुङ भाषा बोल्न एकदम मनपर्छ। मैले पापा मम्मीलाई पनि घरमा थुलुङ भाषाबाटै बोलाउनुहोस् भनेको छु।
गो अनिल कुमार राई, ओराम आमा छोरी जेसिनाका पहिला थुलुङ ला मिदेस थाला। तर ओबेला ओराम बालगीतका एकदम खुसी दिस्तामा ओका नेप्डामा पापामा गोलाई थुलुङलाका डाट्निका रमा र मेपछि ओरामलाई गुकु अब खोल्ले दिम्सका छोराछोरीलाई मिमलाई थुलुङ भाषा सिन्कु। ओ छोराछोरीको मिङका गुकुलाई सिन्तिकी हामीले ओबेलासम्म गुकु अम्तुकु म्याडसा अब अम्सुमिया छोराछोरी मिङका गुकुलाई फक्तिकी अब बम बन्न रक्सा आमा मिनाबु। Thank you.
यसले पुरानो पुस्तालाई समेत थप ऊर्जा थपेको छ।
चेचुमिम कामसो मिम्बा धेरै धेरै जेपाली याम्बु ओसिन्दा एकदम आलस्य हो। वो चाहिँ आमाको आलस्य हो। चेचुमिमका काम छ भने साह्रो जेपाली याम्बु गराइ यो आलस्य दिएको मानिस।
देवा माता ngopcho छारी छुमसी तोसिदा। हाङको ज्योपा तोक्ती लुक्ता डोक्पु बोसिदा। हाङको ज्योपा तोक्ती लुक्ता डोक्पु बोसिदा।
केन्द्रीय सरकारको तथ्याङ्क अनुसार थुलुङ राई भाषाका वक्ताहरू 20,659 रहेका छन्। भाषा संरक्षणका दृष्टिले यी बालगीतहरूले कोसेढुङ्गाको इतिहास रच्ने अभियन्ताहरूको विश्वास छ।
ओराम हेङ्गा बोमु बास्ता रकिलु, इके ल्वामिम झेत्पा, गेत्पा, कोले लाम लुवा चाहिँ कामसो रहेछ। कामसो लाङका इके चोचोमिमलाई इके ल्वामिम सिमु झाम रहेछ। हेम रक्साको गोम्लो कामसो चाहिँ रेकर्ड बेत्तो लेन्कु। ओमसाका बेत्तो लक्सी लो चोचोमिमलाई सिन्तो लक्सी लोङा इके ल्वामिम झेन्मु झाम, गेन्मु झाम रक्खमिम तोकोम्बु।
गीत रेकर्ड पश्चात बालबालिकाहरूलाई किराँतीहरूका ऐतिहासिक स्थलहरूको भ्रमण समेत गराइएको थियो। किराँत राई यायोखाको केन्द्रीय कार्यालय कोटेश्वर, चिन्डो बुक्स प्राइभेट लिमिटेड र चिन्डो फेसन प्राइभेट लिमिटेडको केन्द्रीय कार्यालय कोटेश्वर, साकेलाथान हात्तीवन, चिडियाखाना लगायतको भ्रमण पश्चात उनीहरू फेरि आफ्नो अध्ययनका लागि आफ्नै जन्मभूमि अभिभावकहरूका साथ फर्किएका छन्। यी ससाना बालबालिकाहरूको सुमधुर आवाजले आगामी दिनमा आफ्नो भाषासँगै नेपाली संगीतको क्षेत्रलाई अमूल्य योगदान गर्न सकुन्।